मैले छोरी खेलाउनु दिन्न, छोरी कुन बेला खेलाउँछु भन्दै
त कतिखेर खेलाउनुहुन्छ?
स्कुलबाट आएपछि एकैछिन खेलाउँछु। नै हुन्न,
किन हुन्न नि त्यस्तो?
खेलाउनै मन लाग्दैन।
खेलाउनै मन लाग्दैन किन? खेलाउनु
पिट्छु होइन बेलामा।
बच्चा खेलाउनुभन्दा त खेल्दै जानु मन लाग्छ।
तर आफ्नो
हेलो एन्ड नमस्ते, हजुरहरूलाई स्वागत छ मास्टर प्लसमा र म छु आज सुजन घिमिरे। आज हामी नयाँ कन्टेन्ट लिएर आएका छौँ। हजुरहरूले हेरेर लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
यहाँहरू दुइटैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
अचेल केमा व्यस्त हुनुहुन्छ?
कामतिर,
काम भन्नाले कस्तो काम?
आफ्नै काम पोल्ट्रीको।
पोल्ट्रीको। कतिको भइरहेछ काम धन्दा, नाफा घाटा के भइरहेछ पोल्ट्रीतिर?
नाफा त कुरै नगरौँ न, काम गरेपछि नाफा हुँदैन त।
हुन्छ।
अनि तरकारी रोपेपछि फल्छ कि फल्दैन, त्यस्तै हो। व्यापार गरेपछि फाइदा घाटा त भइहाल्छ, राम्रै छ।
हजुर। अनि भावनाजी के गर्दै हुनुहुन्छ त आजभोलि?
के नै जाने बस्ने।
खाने बस्ने?
स्कुल जाने बस्ने अरे क्या।
ए स्कुलतिर गइरहनु भएको छ होइन? कस्तो भइरहेछ स्कुल, कस्तो लागिरहेछ?
राम्रो लाग्छ।
राम्रो लाग्यो? अनि पढाइ कतिको गाह्रो अथवा सरल कस्तो भइरहेछ?
गाह्रो छ,
गाह्रो छ है? कति एटमै हो कि नाइनमा?
गाह्रो छ।
एटमा? ए अनि तपाईँले पछिल्लो समयमा आफ्नो व्यवसायलाई पनि प्राथमिकता दिइरहनु भएको छ, सँगसँगै समाजसेवाका कामहरू पनि गरिरहनु भएको छ, गाउँदै गर्ने सोचमा पनि हुनुहुन्छ होइन? अनि के छ तपाईँको जुन व्यवसाय पोल्ट्री फार्मतिरको अवस्था?
अहिलेसम्म त ठिकै छ, राम्रै छ, चलिरहेछ होइन। अब आशा छ भोलिको दिनमा पनि चल्नेछ। अब बिस्तारै बिस्तारै अब सुस्मिता एग्रोको प्रडक्टहरू पनि निकाल्दैछु। अहिले चाहिँ सरल उपलब्ध हुने भनेको ताजा मासु र अन्डा छ होइन। अब बिस्तारै बिस्तारै अनि अब रेडी भएको लोकल कुखुराहरू पनि छ, टर्कीहरू बटाईहरू छ। त्यसैलाई हेर्दैछु, बढाउँदैछु। त्यस्तै हो।
लगभग कतिसम्म छन् कुखुराहरू?
अहिले मेरो ब्रोइलर आफूले मात्रै मैले पालेको 10-12 हजार ब्रोइलर छ। अब अरूलाई पनि पाल्न दिएको 10-12 हजार अरूलाई पनि पाल्न दिएछु। 15-20 हजार ब्रोइलर छ। अनि लोकल कुखुरा छ 6-7 हजार लोकल छ, अनि 2 हजार टर्की छ, त्यही 1000-1500 बटाई छ।
भनेपछि तपाईँ कुखुरा टर्की बटाई के कुनबाट धेरै फाइदा हुन्छ?
सबैबाट हुन्छ, सबैबाट हुन्छ।
सबैबाट हुन्छ।
तर त्यसलाई कसरी हुर्काउने, बढाउने, बजार व्यवस्थापन कसरी गर्ने, कसरी हेर्ने, कुन टाइममा खान दिने, कुन टाइममा उसको केयर गर्ने भन्ने कुरा भर पर्छ क्या। भनेपछि तपाईँले चाहिँ जुन अहिले अन्डा धेरै बिक्री भइरहेछ अथवा चाहिँ तपाईँको कुखुराको मासुको के भइरहेछ?
त?
मेरो सबै बराबरी छ, सबैले रुचाउनु भएको छ। अझै आशा छ अझै बढी रुचाइदिनुहुन्छ भन्ने होइन।
हजुर
अहिले चाहिँ नर्मल सबै राम्रो छ। अरूको भन्दा कम प्राइस पनि पर्छ मेरोमा र ताजा पनि पाइन्छ।
हजुर। पछिल्लो समयमा त तपाईँ धेरै चर्चाको शिखरमा हुनुहुन्छ। यो चर्चाको शिखरमा भइरहँदा तपाईँको चाहिँ पहिलेभन्दा केही परिवर्तन भएको छ व्यवसायमा?
व्यवसायमा त योभन्दा अगाडि पनि चर्चै थियो होइन। अब त्यस्तो परिवर्तन भन्ने त खासै छैन। अहिले चाहिँ अब नाम दिने भएको छ समाजसेवाको, खासै समाजसेवा गरे जस्तो त मलाई फिल भएको छैन होइन। त्यही पनि त्यही कुराहरू सुनाउँदाखेरि चाहिँ अलि ठिकै हो कि जस्तो जस्तो लाग्छ, तर त्यस्तो चाहिँ उ लाग्दैन। परिवर्तन भन्ने कुरा त्यस्तो छैन। अब आफूले उत्पादन गरेको चिज हो, आफ्नो बजार हो होइन, सबै कुरा आफूसँगै छ। त्यो कारणले गर्दा त्यस्तो छैन, राम्रै छ अहिलेसम्म त।
यो भइरहेको छ, चलिरहेको छ भनौँ। अनि के छ उहाँको अवस्था, भावनाजीको अवस्था, नन्दजीहरूको अवस्था के छ? के गर्दै हुनुहुन्छ उहाँहरूले अहिले चाहिँ?
अहिले नानी चाहिँ स्कुल जान्छन्, अनि सानी अब मैसँग बस्छिन् होइन, 24 आवर मैसँग हुन्छन्।
नन्दजीले के गर्दै हुनुहुन्छ? हजुर।
अनि भाइ पसलमा बस्छ, घरमा अनि त्यही हो, सरसफाइ खानपिन त्यस्तैमा बिजी।
कस्तो लाग्छ तपाईँलाई चाहिँ अहिले झन्झट लाग्ने त्यस्तो के हुन्छ कि हुँदैन त?
कहाँ त्यस्तो हुन्छ भने म एकछिन बाहिर निस्क्यो भने पनि कतिखेर देखौँ कतिखेर भेटौँ जस्तो भन्छ, कसरी त्यस्तो छैन।
पक्कै पनि तपाईँको चाहिँ सोचमा परिवर्तन हुने छैन, जुन राम्रो काम गरिरहनु भएको छ होइन?
हजुर।
अनि हाम्रो सुषमाको अवस्था पनि एकदमै स्वस्थजनक नै छ होइन?
हजुर।
के छ स्वास्थ्य अवस्था उहाँको चाहिँ पहिलाको भन्दा तौलहरू कस्तो छ, बढिरहेछ उहाँको?
तौल बढिरहेछ। अब भोलि सुई लगाउनु लाग्ने हो।
हजुर।
अनि अब कतिको छ फेरि भोलि वेट गर्नुपर्छ। अस्ति त 5.5 केजी थिएँ, एक हप्ता त भयो, 2 हप्ता त भयो। त्यही पनि खोइ मैले उताबाट ल्याउँदा कति यता अलिक फरक देखेँ जस्तो लाग्छ आफूलाई चाहिँ है। अब बसिसिन भोलि थाहा हुन्छ।
अनि उताबाट ल्याउँदाखेरि कति केजी हुनुहुन्थ्यो अरे?
अब 5 केजी थिएँ।
5 केजी।
हजुर।
अनि यहाँ चाहिँ
अहिले 5.5 केजी।
5.5 केजी। त्यो बिस्तारै बढ्दो क्रममा छ।
बढ्दो क्रममा छिन्, पढ्दैछिन्, हेल्दी छन्, त्यही ठुलो कुरो हो। वेट बढ्नै पर्छ भन्ने छैन, हेल्दी भए पुग्छ।
अनि भावनालाई कतिको टाइम मिलिरहेछ छोरी खेलाउने टाइम मिलिरहेछ कि छैन हजुरलाई?
धेरै खेलाउने।
24 घन्टा त उहाँको हातमा देख्छु म आउँदाखेरि नै, उहाँको मतलब हामी आउँदाखेरि अघिदेखि नै उहाँले खेलाइरहनु भएको छ। तपाईँले दिनुहुन्छ कि नै खेलाउन? दिनुहुन्न है?
खेलाउनु दिन्न मैले छोरी, खेलाउनु दिन्न छोरी, कुन बेला खेलाउँछु भन्नु त?
त कतिखेर खेलाउनुहुन्छ?
स्कुलबाट आएपछि एकैछिन खेलाउँछ अनि
अनि
टाइम हुनु पऱ्यो नि त खेलाउन। अनि फेरि स्कुल गएपछि कि नानीहरू जाने त स्कुल?
अनि तपाईँ स्कुल गएपछि छोरीको सम्झना आउँछ कि आउँदैन त? कतिखेर भेटौँला कतिखेर भेटौँला हुँदैन?
नै।
किन नि फेरि त्यस्तो? किन त्यस्तो रिसिहाल्नुहुन्छ होइन?
माया कति लाग्छ नि छोरीको?
छोरीको माया कति लाग्छ नि?
लाग्छ अलिअलि।
लाग्छ।
अलिअलि लाग्छ नि।
अनि हजुरले ल्याउनु भएको कति भयो त अब?
हजुर,
हजुरले ल्याउनु भएको कति भयो?
आज लगभग 15 दिन हुन लाग्यो।
ए, कति दिनको दिन लिएर आउनुभयो हजुरले?
मैले 2 महिना लगभग 2 महिना हुँदा ल्याएको, अब पर्सि 7 गते 3 महिना लाग्छ नि।
ए,
हाम्रो भावनाजीलाई चाहिँ पढ्ने टाइम सबैभन्दा बढी बेटर टाइम कुन हुन्छ छोरीलाई खेलाउने? राम्रो समय कुन समयमा बढी खेलाउनुहुन्छ छोरीलाई?
खेलाउन यसलाई खेलाउन मन लाग्दैन।
खेलाउनु मन लाग्दैन।
किनभने फेरि दिदीले जे होस् दिदीले गरिरहनु भएको छ सबै, अब म के गर्ने भनेर हो कि के हो?
कोसित सुत्छिन्छ नानी?
दिदीसित।
ए,
दिदीसितै? ए भनेपछि सबै दिदीले नै स्याहारिरहनु भएको छ।
जे होस् दिदीले धेरै हेल्प गर्नुभएछ।
मैसँग सुत्छिन्, राति सुत्दा च्याप्छिन् कि,
अँ
हजुर,
अनि मुख छोप्छिन् कि च्याप्छिन् कि भनेर पिर लाग्छ, डर लाग्छ,
अँ, डर
त्यही त
सानै छिन् त।
हुन्छ हो।
हामीले हिजो पनि सुनेको थियौँ होइन, आमाले भन्नुभएको थियो कि जुन राति सुतेपछि अरे डर लाग्ने भनेर राति पनि ल्याएर आउँछ भन्नुहुन्थ्यो हो?
अनि सुतेपछि त्यस्तै गर्छिन्। अनि त्यही भएर अहिले चाहिँ मैसँग सुत्छिन्। उसको आफ्नो बेड छ सानो, उसको आफ्नै बेडमा सुत्छिन्।
हजुर।
अनि सु गरिन् भने उठ्छिन्, अनि डाइपर चेन्ज गरेर फेरि सुत्छिन्।
कतिको रुने कराउने कतिको गर्छन्?
अह, तपाईँहरूले अहिलेसम्म देख्नु भएको छ नानी रोएको?
ओहो, छैन छैन।
छैन नि, रुँदिनन्।
यति शीतल है, शान्त।
शान्त स्वभावी ज्ञानी छिन्।
अनि अहिले पनि सुतिरहेको छिन् जस।
24 घन्टा सुत्ने हो भने खाने सुतिहाल्ने कामै त्यस्तो भइरहेछ।
त्यही त, जे होस् ज्ञानी नै हुनुहुन्छ होइन?
हजुर, ज्ञानी छिन्।
अनि भावनाजी, अनि दिदीसँग भेट्दाखेरि होइन, मेरो दिदीले चाहिँ मलाई एकचोटि दिन पाएको भए छोरी म पनि खेलाउँथेँ नि जस्तो हुन्छ कि नै त?
नै हुन्न,
किन हुन्न नि त्यस्तो?
खेलाउनै मन लाग्दैन।
खेलाउनै मन लाग्दैन किन? खेलाउनु
पिट्छु होइन बेलामा।
बच्चा खेलाउनु भन्दा त खेल्न जानु मन लाग्छ।
तर आफ्नै बच्चा हुनुहुन्छ है। कहाँ अब खेल्न जानु भएको छ कि नै त? खेल्न जानु भएको छ कि नै कतै?
नै।
स्कुलमा खेलेको छ कि छैन?
साथी कति हुनुहुन्छ?
स्कुलमा
स्कुलमा खेल्नुहुन्छ? के खेल्नुहुन्छ? के खेल्नुहुन्छ?
के के खेल्छ स्कुलमा?
गोटा खेल्छ।
गट्टा।
गोटा।
साथीहरू कति हुनुहुन्छ?
धेरै छन्।
ए गट्टा खेल्ने साथीहरू जे होस् पाइन्छन् नि, कम्पिटिसन हुन्छ, कसले जित्छ? कसले जित्छ? अब यसो गर्नु पऱ्यो, दिदीसँग ल्याउने अनि छोरी सुतेपछि गट्टा खेल्ने दिदीसँग कम्पिटिसन गर्ने हुन्छ।
हामीले गट्टा खेलेर पसलमा दाना कसले खेल्छ भन्नु न, कुखुरालाई कसले खेलाउँछ भन्नु? त्यही त अनि
त्यही हो।
खेल्छिन्, बेला बेलामा पढ्छिन्, आफ्नोतिर अब आफैमा व्यस्त छिन् बिचरा। ऊ सानी छिन्, उसले झेल्न सक्ने अवस्थासम्म झेलिन् होइन। अब मसँग ल्याइसकेपछि पनि उसलाई किन बढी टर्चर गर्नु होइन। ऊ टाइममा खुवाउने बेलामा चाहिँ एकछिन खुवाऊ भनेर लिएर जान्छु, अनि खेलाउन मलाई एकछिन खेलाउँछिन्, फेरि दुईजना चल्छन् के चल्छ, अनि नानीलाई पाटापुट्टा लागिहाल्छ। नानी रोएपछि फेरि म सहनै सक्दिनँ क्या, फेरि मलाई छिटो रिस उठ्छ, नानीलाई रुवाउन मन लाग्दैन।
हो।
अनि त्यही भएर नानी प्रायः मैसँग हुन्छन्।
ए भनेपछि तपाईँ र नन्दजी अलिअलि झगडा पनि गर्नुहुन्छ कहीँ कहीँ गर्नुहुन्छ हो?
दुईजना झगडा गर्छन्, अहिले त अलिक कम भयो। अन्त उसको बुक उसले लग्यो, मेरो बुक यसले लग्यो, लौ न। अनि यसले भन्छ यसले मेरो बुक हराइदियो, अर्कोले भन्छ मेरो बुक यहाँ लग्यो भन्छ, अर्कोले भन्छ यसले मेरो होमवर्क टेरिदियो।
हजुर।
दुईजनाको कुरा सुन्दा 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 दुईतिर हुन्छ। अनि त्यही भएर नानी पनि थिचिन्छ कि किचिदिन्छ कि जस्तो लाग्छ कि मलाई त।
खासै झगडा किन हुन्छ? झगडा किन हुन्छ खास?
मेरो बुक पढ्छ, चाहिँ कुनामा लुगाएर फालिदिन्छ।
किन नि?
खै त।
अब अब उहाँले त हिजो नै भन्नुभएको थियो, म त उहाँलाई पुरै टाइम दिन्छु रे, पढ्नुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो, पढ्नुपर्छ भन्छु रे, यसरी भन्छु यसरी भन्छु, अनि त्यस्तो भन्नुहुन्थ्यो। तपाईँ त अब पढ्नु दिन्न भन्नुहुन्छ
लुकाइदिन्छ।
है?
बुक लुकाइदिन्छ अरे।
त्यही त लुकामारी खेल्नुहुन्छ होला।
एकछिन रमाइलो गर्छन् बिचरा, बच्चै हुन्, खेल्छन् एक आपसमा, त्यस्तै हो। अरू त खासै त्यस्तो छैन।
अनि तपाईँले पिट्नु भएको छ कि नै त उहाँलाई? पिट्नुहुन्छ? हो दिदी, पिट्नुहुन्छ?
पिट्छन् नि दुवैजना, हानाहान गर्छन् कि, अनि नानी बोकिरहेको हुन्छ, उन चल्छ उन चल्छ, अनि यसलाई लाग्यो भने बिचरा
सँगै हुँदाखेरि त बोल्दै बोल्नुहुन्न नि त फेरि
किन नबोल्नु, यो क्यामेरासँग फेस गर्न नसकिरहने, अगाडि बोल्छन् दुवैजना।
है। जे होस् पछि क्यामेराको पर्दा पछाडि चाहिँ जे होस् हुँदो रहेछ।
पर्दा पछाडि घमासान हुन्छ।
गाली गर्नुहुन्छ कि धेरै पिट्नुहुन्छ तपाईँ उहाँलाई?
कुट्छु।
कुर्छु
कुट्नु कसले सक्छ?
एउटालाई हान्न भाग्दिनु, हान्न भाग्दिनु।
भाग्ने होइन? अनि दिदीले कसको सपोर्ट गर्नुहुन्छ?
हान्ने
तपाईँको सपोर्ट गर्नुहुन्छ कि नन्दको? धेरै झगडा गरेपछि कसैको नै होइन?
कसैको नै यसलाई मात्र गर्नुहुन्छ।
यसलाई
नानीलाई यो चाहिँ को नि?
नानीलाई मात्रै हो नि,
यसलाई भन्नाले छोरीलाई भन्नु न।
कसलाई अरे?
छोरीको नाम थाहा छ कि नै हजुरलाई?
थाहा छ सुषमा पूर्णिमा।
के हो? त रहेछ नि।
थाहा छ।
जे होस् रमाइलो गर्नुहुँदो रहेछ पर्दा पछाडि चाहिँ।
पर्दा पछाडि रमाइलो गर्छ।
अनि भेट कतिखेर हुन्छ नन्दजीको र तपाईँको खास भेट कतिखेर हुन्छ?
24 घन्टा स्कुल छुट्टी हुँदा सधैँ, नहुँदा बिहान बेलुका, अनि सँगै हुन्छन्।
हजुर।
कहाँ कहाँ जाने हो र?
भनेपछि अहिले चाहिँ उहाँले जुन हिजो अस्तिको मिडियाहरूमा पनि भन्नुभएको थियो म स्टाफ नर्स बन्छु भन्ने एउटा उहाँले आफ्नो इच्छा देखाउनु भएको थियो होइन, त्यो कस्तो देख्नु भएको छ तपाईँले? उहाँको अलि मिहिनेत पढाइतिर त्यस्तो छ कि सोच कतिको देख्नु भएको छ?
अब स्कुलबाट आउने बित्तिकै होमवर्क गर्न थालेपछि बिहान नै होमवर्क गरेकै देख्छु, पढेकै देख्छु, पढाइ भन्छु, तर मैले देखुन्जेलसम्म चाहिँ खाली बसेको हुँदैन, पढ्न लगेर आउँछु होइन।
हजुर हजुर
आफ्नो तर्फबाट भर्खर भर्खर सुरुवात हो, गरिरहेको छु, राम्रै छ।
हजुर। के तपाईँ अब चाहिँ म पढ्दाखेरि चाहिँ कस्तो के कुराले चाहिँ तपाईँलाई कुन सब्जेक्ट गाह्रो लाग्छ, कस्तो हुन्छ पढ्दाखेरि? तपाईँभन्दा गाह्रो लाग्ने के हो हजुरलाई?
म्याथ।
म्याथ है? दिदीले सिकाउनुहुन्छ कि नै? दिदीले सिकाउनुहुन्छ कि नै? सिकाउनुहुन्छ होइन? के के सिकाउनुहुन्छ दिदीले धेरै?
राम्रोसँग होमवर्क गर, राम्रोसँग पढ, पढेन भने के गर्छु भन्छु म।
के अरे पढेन भने चाहिँ हान्छु।
आज भन्नुहुन्छ होइन? अनि दिदीको डर कतिको मान्नुहुन्छ? दिदीको डर कतिको मान्नुहुन्छ?
डर लाग्छ?
दिदीको
डर लाग्छ नै मसँग?
दिदीको डर लाग्छ कि नै?
लाग्दैन।
डर लाग्दैन? डर लाग्दैन?
जे होस् पहिलाभन्दा एकदमै प्राउड हुनुभएको छ है।
अँ अँ डर्छु नि।
डर पनि जे होस् आफ्नो चाहिँ डर लाग्दैन
डरै लाग्दैन अरे। अनि पहिला पहिला
हान्नुहुन्न, डर लाग्दैन।
पनि भन्नु है।
हान्नुहुन्न अरे, अब म हानेपछि डराउँछिन्।
त्यही त नि, अब तपाईँले मायाले जति अब त तपाईँलाई त मायाले नै गरे जस्तो हुन्छ नि त, कि रिसाउनु भएन नि,
अँ फ्यामिली भयो,
नै अब त आफ्नो फ्यामिली नै भयो नि त।
अब फ्यामिली नै भयो।
अनि खासै भाइ बहिनी जस्तै छन् कि, त्यस्तो सबैजना हामी बराबरी छौँ, त्यस्तो छैन।
हजुर
गाली गर्नु पऱ्यो भने अलिक ठुलो स्वरले कराइदियो भने पुगिहाल्छ।
हजुर।
अनि स्कुल अरूभन्दा नि मलाई स्कुल जाने बेलामा लेट गऱ्यो भने नानी रोयो भने रिस उठ्छ, अरू त खासै केही लाग्दैन। स्कुल जाने बेलामा ढिला गर्ने कि 9 बजी उसलाई गाडी आएर पहिल्यै गाडी कुरेर उसको अर्को स्टुडेन्ट आएर घरमा बोलाउनु पर्ने, अनि ऊ बल्ल जुत्ता लाउनु थाल्ने, बल्ल कपाल कोर्नु थाल्ने।
हो हो। अनि साथीहरू कतिको छन् अहिले, कतिको मिल्छन् साथीहरू स्कुलमा यताउति त्यस्तो जिस्काउने गर्छन् कि गर्दैनन्?
नै गर्दैन।
गर्दैनन् है। त्यो साथीहरूलाई थाहा छ कि छैन त? तपाईँले चिनाएको रहेछन् कि रहेनछन्?
नै थाहा छैन।
थाहा रहेछ है। तपाईँको पोल्ट्री फार्म पनि एकदमै फस्टाइरहेको छ होइन, अब आगामी योजना के छ?
हजुर। अब आगामी योजना यसैलाई बढाउँदै जाने, भोलिको दिनमा अझै राम्रो कामहरू गर्दै जाने, हामीलाई अब हाम्रो सानो सुषमा मबाट सुरुवात गर्ने र आफ्नो बिजनेसलाई बढाउने, भोलिको दिनमा कृषि पेसालाई चाहिँ अगाडि लानुपर्छ। हाम्रो जोस आधार यही हो होइन, हामीले सक्यौँ भने हामीले चाहेको खण्डमा अगाडि बढ्न सक्छौँ। एग्रिकल्चरलाई चाहिँ फोकस गरेर काम गरौँ भन्ने हिसाबले त्यसैलाई अगाडि बढाउने सोच छ।
भनेपछि तपाईँ नेपालमा होइन अरू पेसा पनि अपनाउनुहुन्थ्यो होला होइन, व्यापारमा चाहिँ अरू पेसा पनि धेरै छन् नि त, तपाईँले यो पोल्ट्री फार्मलाई नै किन रोज्नु भएको?
होइन, अब यो भने एग्रिकल्चरभित्र पऱ्यो होइन। अरू अब जब सब यताउति मनै पर्दैन के, 15-20 हजार तलब आउँछ, एक महिनासम्म हाकिमलाई नमस्कार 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 गर्दै जाऊ, 10 बजे जाऊ, 5 बजे आऊ, न टाइम छ न खानाको टाइम, न हिँड्ने टाइम, न केही हुन्न के। अनि बल्ल बल्ल 15-20 हजार पैसा आउँछ, कहिले कपडा किन, कहिले यो गर, कहिले त्यो गर, कहिले के गर, त्यो पैसा कहाँ जान्छ मतलबै हुँदैन, थाहा नै हुँदैन। त्योभन्दा त बरु आफ्नै लगानीबाट केही सुरुवात गऱ्यो भने भोलिको दिनमा जहाँ जाऊ फ्री, आफ्नै हो होइन, जे गर्दै पनि भयो। त्यो हिसाबले गर्दाखेरि मलाई अरूको जब सब यताउति जागिर मलाई मनै पर्दैन कि। सानोतिनो जस्तो जे पनि आफ्नै गर्दा आफ्नै हातको राम्रो लाग्छ।
आगामी दिनहरूमा तपाईँको जुन यो व्यवसायलाई अगाडि बढाउनुको लागि के गर्नु पर्ला? अनि अन्य पनि धेरै जुन नेपालमा चाहिँ रोजगारी नभएर तडपिरहेका युवाहरू पनि छन्, जागिरको पछाडि लाग्ने युवाहरू पनि छन् र त्यस्ता युवाहरूको लागि प्रेरणाको स्रोत कसरी बन्न सक्नुहुन्छ हजुर?
अब भोलिको दिनहरूलाई आफ्नो प्लान सक्सेस गराउनको लागि अब आफ्नो छुट्टै प्लान त छ होइन, आफूले पनि सोचिरहेको छु यो तरिकाले जाँदाखेरि चाहिँ म सक्सेस हुन्छु भन्ने छ, तर सुरुवात गर्दैछु, बिस्तारै बिस्तारै भइ पनि रहेछ होइन। भोलिको दिनमा जहाँसम्म जस सोचेको छु सुस्मिता एग्रोबाट निस्केको प्रडक्ट चाहिँ नेपालभरि फैलाउँ होइन, सबैले टेस्ट गरौँ होइन, अब राम्रो ताजा स्वच्छ सबैले खाना पाउन्, सस्तो पनि होइन, सबैको स्वास्थ्यमा ध्यान राख्दै, स्वास्थ्यलाई पनि ध्यानमा राख्दै आफ्नो पनि बिजनेस प्लस अरूलाई पनि राम्रो होस्, आफूलाई पनि राम्रो होस् र सुस्मिता एग्रोबाट निस्केको प्रडक्ट युज गरिसकेपछि त्यसको 1% निस्केको 1% चाहिँ यसै बालबालिका भाइ बहिनीहरू होइन अरूलाई पनि हेल्प गर्न सकौँ म आफूले। त्यो चाहिँ अरू कुनै पनि सङ्घ संस्थाको रूपमा भन्दैन कि सुस्मिता एग्रोबाट निस्केको 1% चाहिँ दान जान्छ यहाँ, त्यो होइन। म दान भन्ने कुरा जीवनमा कहिले पनि गर्दिनँ, गरेको पनि छैन। मन्दिरमा गएर म कहिले पनि पैसा लगेर चढाउने काम चाहिँ गर्दिनँ। इच्छा लाग्छ भने घर बाटोमा टिपेको फुलसुल लगेर चढाउँछु, स्वच्छ जल चढाउँछु, त्यति हो। म कहिले पनि पैसा दान गर्दिनँ। दान गर्न मन लागेको खण्डमा चाहिँ खानेकुरा, यस्तो खानेकुराहरू किनेर दिन्छु होइन बच्चा बुच्चीहरूलाई, र यस्तो खाना नपाउने लाउन नपाउने कपडा सपडा दिने गरेको छु। त्यस्तो पैसा सैसा जिन्दगीमा म कहिले पनि त्यो गर्नेवाला पनि छैन, सोचेको पनि छैन के। खर्च लगाएर पूजापाठ मन्दिर चाहिँ गर्नेवाला चाहिँ म छैन। त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ त्यस्तै बालबालिकाहरूको लागि मेरो पनि केही हेल्प हुन्छ र यो एग्रिकल्चरलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ अब हामी ग्रुपमा बसेर यही बिजनेसलाई चाहिँ अगाडि लिएर जाने हो कि भोलिको कृषिको क्षेत्रलाई अगाडि तान्ने हो कि हामीले सक्छौँ जहाँसम्म। अब सबैजनाले यस्तै साथ सपोर्ट गरिदिनु भयो भने हामी गरेर पनि देखाउँछौँ, विश्वास पनि छ होइन। तर तपाईँहरूले जुन विश्वास गर्नुभएको छ त्यो विश्वास पनि म टुट्न दिन्न। यस्तै गरी साथ सपोर्ट, माया, हौसला र नमिलेको कुराहरू, नजानेको कुराहरू पनि सिकाउँदा हुन्छ होइन। केही कुरा मबाट पनि मिस्टेक भयो होला, केही कुरा तपाईँहरूबाट पनि मिस्टेक भयो होला। सकेसम्म म मेरो तर्फबाट राम्रो गर्ने कोसिस गर्छु होइन। भर्खर सुरुवाती दिनहरू हो, भोलिको दिनमा यस्ता हजारौँ पूर्णिमाहरूको चाहिँ एउटा सफल आमा बन्ने अझै पनि रहर छ, यस्ता भाइ बहिनीको असल दिदी बन्ने रहर छ होइन। सबैलाई सकेको खण्डमा मसँग जे छ, जस्तो छ, जस्तो मैले खाएको छु घाँस, जस्तो छ मेरो घरको बास होइन, त्यही अवस्थालाई दिएर त्यसैमा चाहिँ रुमल्लिएर हामी हाम्रै घरभित्र चाहिँ रमाउन सक्छौँ होइन। अझै पनि सुरुवात गर्ने सोच लिएको छु, हेरौँ भोलिको दिनमा के कतिको सफल हुन्छ।
तपाईँले जुन व्यवसाय अँगालिरहँदा एक्लै अँगालिरहनु भएको छ अथवा कतै सरकारबाट अनुदानहरू मिलेको छ कि कस्तो छ?
त्यस्तो केही पनि छैन, मेरो पर्सनल हो, केही छैन।
पर्सनल।
सुरुको फेसमा मैले 150 कुखुरादेखि सुरुवात गर्दा गर्दै आजसम्म यहाँसम्म आइपुगेको हो होइन।
हजुर।
त्यस्तो अरूसँग अनुदान लिएर यस्तो उस्तो मैले केही लिएको छैन, यस्तो सहयोगहरू पनि मैले कोहीसँग लिएको पनि छैन। र अबको दिनहरूमा चाहिँ सहयोग गर्ने हुनेले चाहिँ कस्तो भन्दाखेरि हामी यो भावना, नन्द र पूर्णिमालाई चाहिँ नभइकन भोलि अरू त्यस्ता बालबालिकाहरू जुन चाहिँ अझै पनि मेरो नजरमा छन्, 4-5 जना त मेरो आँखा वरिपरि नै छन् होइन, उनीहरूलाई हिँड्याउन नसक्दाको पीडा अझै पनि मसँग छ है। अब उनीहरूलाई पनि हामीले हेर्नुपर्छ। अब मैले एक्लैले हेर्न सम्भव भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मैले मेरो चिज अरूसँग हात फैलाएर मलाई देऊ भन्नुभन्दा बरु मेरै चिज चाहिँ हजुरहरूले किनेर खाइदिनुहोस् होइन। किनभने बजारमा पाउने चिज पनि त्यही हो, मेरो निस्केको चिजहरू पनि त्यही हो, सेम रेट हो, अझ 5-10 रुपियाँ त्यसमा मेरो कम हुन्छ भनेपछि त हाम्रो खाना त उहाँहरूले त एक त स्वच्छता त खाना पनि पाउनुभयो, दोस्रो कुरा हामीलाई हेल्प पनि त भयो नि। त्यो उहाँहरूको 1 केजी पर मासुले गर्दाखेरि त हाम्रो अर्को एउटा ज्यान बच्ने भयो नि त। त्यो हिसाबले चाहिँ म आफै अगाडि बढ्छु, अरूसँग मागेर कति दिन चल्छ र होइन। सबै डोनेसन डोनेसन भन्छन्, डोनेसनले पनि टिक्नेवाला छैन। एक दिन 1-2 करोड कमाउला, भोलिको दिनमा त के गरेर खाने फेरि, त्यो पनि त सोच्नु पऱ्यो। एकजनाले मात्र खाएर भएन, गरिसकेपछि सबैलाई हुने गरी गर्नु पऱ्यो। अब आज यी नानी बाबुलाई मसँग हुँदा ती 3-4वटा बच्चाहरू त्यहाँ यसरी रोइरहेको देख्दा, नाङ्गे देख्दा अलि पीडा भइरहेको छ क्या। त्यो भएको कारणले गर्दा बरु आफ्नै प्रडक्टलाई चाहिँ युज गर्ने, त्यही प्रडक्ट बेचेर हामी चाहिँ त्यसमै रमाउने, जे जति छौँ त्यतिमै हामी खुसी हुन्छौँ भन्ने तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोचेको छु।
मान्छेको चाहना टन्न पैसा कमाएर चाहिँ आफू स्ट्यान्डर्ड भएर हिँड्ने सोख हुन्छ प्रायःको, तर चाहिँ तपाईँ यस्ता यस्ता मान्छेहरूलाई ल्याएर अझै सेवा गर्ने भनिरहनु भएको छ, कि तपाईँमा त्यो सोच छैन?
होइन, यस्तो हो, मन हो, मन भनेको जता लग्यो त्यति बग्ने चिज होइन। स्ट्यान्डर्ड बन्नुपर्छ, म त्यसै स्ट्यान्डर्ड छु नै कि मैले राम्रो लुगा लाउँदैन, गहना लाउँदैन म स्ट्यान्डर्ड हुन्छु भन्ने छैन नि त। मसँग हुने चिजहरू, आफूसँग भएको चिजहरू, आफ्नो मनहरू सफा छ भने त्यतिकै स्ट्यान्डर्ड भइहाल्छ क्या मान्छे। गर गर गर्नाले मात्रै स्ट्यान्डर्ड देख्ने कुरा होइन, त्यो देखिने क्षणिक हो। म भनेको पूर्ण रूपमा देखिनुपर्छ भन्ने हिसाबले लागेको हो। आज एक दिनलाई आँखा कति राम्री, कति राम्रो गहना लगाएकी भन्नुभन्दा सदाबहार कति राम्रो भनेको राम्रो हो नि त, होइन र? त्यो भएको कारणले गर्दा त्यस्तो सोच छैन मलाई। जुन दिन आफ्नै कमाइबाट सक्छु त्यही दिन गरौँला, त्यही दिन लगाउँला भन्ने सोच छ। त्यसरी चाहिँ आज यो किनौँ, यो लगाऊँ, मै राम्री, मै खाउँ, मै लाउँ जस्तो चाहिँ मनमा छैन। म सँगसँगै अरूले पनि म लगाउन्, अरूले पनि खाउन्, उनीहरू सँगसँगै उनीहरूले मलाई राम्रो भनिदिएदेखि म त्यतिकै स्ट्यान्डर्ड भइहालेँ नि।
पक्कै पनि तपाईँको यो पुण्य कार्य सदा सदैव चाहिँ तारिफ योग्य होस्, हाम्रो पनि यो शुभकामना छ। र अन्तिममा के भन्न चाहनुहुन्छ?
अब सबैलाई मिलिजुलेर के
मास्टर प्लस।
मास्टर प्लस हेरिरहनु भएको होइन, सबैलाई धेरै धेरै धन्यवाद होइन। र यस्तै गरी हामीलाई माया, ममता, स्नेह दिँदै गर्नुहोस् होइन। भोलिको दिनमा अझै राम्रो काम गर्नेछौँ, हामीलाई साथ सपोर्ट गरिदिनुहोस्। यस्ता अझै पनि त्यस्ता बालबालिकाहरू छन् जसलाई चाहिँ हामी जस्ताको धेरै खाँचो छ है। त्यो भएको कारणले गर्दाखेरि हामीलाई यस्तै गरी माया, ममता, साथ सपोर्ट गरिदिनुहोस्, साथ दिनुहोस्। म हजुरहरूको जो विश्वास टुटाउँदिनँ, हजुरले भन्नुभएको कुराहरू जुन भन्नुभएको छ, जुन विश्वास दिनुभएको छ, त्यो विश्वासको आधारमा म काम गर्नेछु। भोलिको दिनमा यस्ता हजारौँ बालबालिकाहरू अझै पनि आमाको काखबिन भएर बसेका छन्, उनीहरूलाई मेरो काख दिने कोसिस गर्नेछु, मेरो माया ममता दिने कोसिस गर्नेछु। अब यही भन्न चाहन्छु, हजुरहरूलाई धेरै धन्यवाद। सक्नुहुन्छ राम्रो बोलिदिनुहोस्, सक्नुहुन्न नराम्रो पनि नबोलिदिनुहोस्।
भावनाजी के भन्नुहुन्छ? जुन दिदीसँग बसिरहनु भएको छ, दिदीले जे होस् हुन्छ नि एउटै आफ्नै फ्यामिली भएर अहिले त बसिरहनु भएको छ, र के भन्नुहुन्छ अन्तिममा चाहिँ दिदीले यस्तो काम गरिरहनु भएको छ, दिदीको कामप्रति के भन्नुहुन्छ?
आउँछ आउँछ, बोल न, हाँस्ने मात्रै होइन कि बोल्नु, के भन्नु?
के भन्नुहुन्छ दिदीले जुन तपाईँले यस्तो राम्रो काम गरिरहनु भएको छ, दिदीलाई के भन्नुहुन्छ? हजुर।
दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म कस्तो देखिन्छु अरे अघि के भन्यो अरे मलाई भनिदेऊ त, माथिबाट आउँदा भनिदेऊ न, ल भन त,
दिदी कस्तो देख्नुहुन्छ अरे
के लगाउँदा कस्तो हुन्छ ल भन्थ्यौ न अघि के भन्यो अरे?
भनिदिनु न।
नराम्रो कपडा लगायो भने लिपस्टिक लगायो भने राम्रो देखिजानुहुन्छ।
मैले नराम्रो कपडा लगाए तापनि यस्तो भन्छन् कि दिदी तपाईँ नराम्रो कपडा लगाए पनि एउटा लिपस्टिक लगाए तपाईँ कति राम्रो देखिनुहुन्छ अरे।
हो है।
अनि नन्द के भन्छ, अस्ति एक दिन म बाहिर त्यही टेलिभिजनको इन्टरभ्यू थियो, कृषि टेलिभिजनमा गएको थिएँ होइन, अनि उनीहरू मात्रै घरमा एक्लै थियो कि, अनि दिदी हजुर नहुँदा त घरै कस्तो अँध्यारो हुने रहेछ कि, म त आउनै मनै लागेन, म पसलमा बसिगएँ, तपाईँ आएपछि कति उज्यालो भइगयो हेर्नुहोस् त अरे के नन्दले त्यस्तो भन्छ।
हजुर। पक्कै पनि जे होस् एउटा घरको उज्यालो पार्ने ज्योति लक्ष्मी, जुन सदा सदैव चाहिँ तपाईँले चाहिँ पुण्य कार्य गरिरहनुहुनेछ, हाम्रो यो आशा छ, आम दर्शकहरूको यो आशा छ। र तपाईँको यो कार्य सदा सदैव चाहिँ अमर रहोस्, तपाईँको नाम सदा सदैव अमर रहोस्। जुन तपाईँले गरिरहनु भएको छ काम, त्यो कामले चाहिँ पछिल्ला पुस्ताहरूलाई पनि एउटा जुन तपाईँ यस्तो हुनुहुन्थ्यो अरे, सुस्मिता कार्की भन्ने मान्छे हुनुहुन्थ्यो अरे, जुन उहाँले यस्तो यस्तो कार्य गर्नुभएको थियो अरे, जसले गर्दा हामीलाई पनि आजसम्म सपोर्ट भएको छ भन्ने एउटा नाम चाहिँ आधार पैदा होस्, हामी पनि यही भन्न चाहन्छौँ। धन्यवाद छ, आफ्नो महत्त्वपूर्ण टाइम दिनुभयो है,
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ है, टाइम दिनुभएको।